माननीय सभामुखज्यू, कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रममाथि मेरा आफ्ना केही धारणा र सुझाव राख्न चाहन्छु। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारी र यसको पछिल्लो दोस्रो लहरले हाम्रो देश र कर्णाली प्रदेश पनि आक्रान्त छ। कोभिड-19 का प्रभावले आफ्नो ज्यान गुमाउनुहुने कर्णाली प्रदेश लगायत देशैभरिका विभिन्न तहका भूपू र वर्तमान आदरणीय जनप्रतिनिधिज्यूहरू, राजसेवक कर्मचारीहरू, डाक्टर नर्सहरू, शिक्षक मित्रहरू र जनसमुदाय, किसान मजदुरहरूबाट आफ्नो जीवज्यान गुमाउने सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोकाकुल सपरिवार आफन्तजनहरूमा गहिरो समवेदना प्रकट गर्दछु र सङ्क्रमित हाम्रो कर्णाली प्रदेश सभाका माननीय हेमबहादुर शाहीज्यू, माननीय चन्द्रबहादुर शाहीज्यू लगायत कर्णालीवासी सबैमा र देशभरिका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नीति कार्यक्रममा शिक्षा, स्वास्थ्य, उत्पादन, रोजगार, दिगो विकास र समृद्धिको लागि पूर्वाधार भन्ने मूल नारासहित आएको छ। नीति तथा कार्यक्रम 44 पेज 46 बुँदामा आएको छ। तत्कालीन दीर्घकालीन महत्त्वका सवालहरू सहित कैयौँ धेरै राम्रा राम्रा विषयवस्तुहरू नीति तथा कार्यक्रमले सङ्केत गरेको छ। साथै कर्णालीको पानी जनताको लगानी कार्यक्रममा फुकोट कर्णाली, ताक्सुघाट, भेरीबबई डाइभर्सन लगायतमा प्रदेश सरकारले सेयर लगानी गर्ने कुरा उठाएको छ। यसको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। रुकुम जाजरकोट कर्णालीमा युद्ध सङ्ग्रहालय स्थापना गर्ने भनेको छ। यसको लागि म स्वागत गर्न चाहन्छु। यो व्यवस्थाका लागि कुर्बानी गर्नुहुने त्यति बेलाका महान शहीदहरूलाई म हार्दिक सम्मान भएको ठान्छु। सुझावका लागि कोभिड-19 को खोप कर्णाली प्रदेशले यथाशीघ्र प्राथमिकता राखेर कर्णालीवासीलाई लगाउने व्यवस्था नै कोभिड-19 को प्राथमिकताको त्यो प्राथमिकता राखेरै जनताको जिउलाई चाहिँ संरक्षण जनताको ज्यानलाई संरक्षण गर्ने कुराको त्यहाँनिर पुष्टि हुन सक्छ। र यो नीति कार्यक्रममा एकदम शानदार कुरा आएको छ, हामी महामारी जित्छौँ, त्यसको प्रक्रिया यथाशीघ्र कर्णालीवासी जनतालाई खोप लगाउने कुरा नै होला। कर्णाली प्रदेश अस्पतालबाटै 10वटै जिल्लामा यो अक्सिजन आपूर्ति गर्ने व्यवस्था गर्दा राम्रो होला नीति कार्यक्रममा, किनकि हाम्रो जाजरकोटका मान्छेहरू नेपालगञ्जमा लिन जाँदा तपाईँहरू कर्णालीमा व्यवस्था गर्नुहोस् न, किन तपाईँहरू यहाँ हामीलाई प्रेसर गर्नुहुन्छ भनेर त्यो जवाब दिएको कुरा आइरहेको छ। त्यो एउटा दृष्टान्त हो। गरिबी निवारण तथा आय आर्जन, न्यून मध्यम वर्गीय उत्थानका लागि आर्थिक समृद्धिको कार्यक्रम व्यक्ति समूह सहकारी र निजी कम्पनी स्तरमा सहुलियत कर्जा 2 लाख, 7 लाख, 15 लाख र 10 लाख गरिने व्यवस्था राख्दा राम्रो होला। यो म त्यही निर्वाचन क्षेत्रको भएको हुँदा बारेकोट फलाम खानी आजभन्दा 40 वर्ष अगाडि त्यसलाई चाहिँ पुरिएर ढाक्सो गरेर राखिएको छ। त्यसलाई उत्खनन र प्रशोधनको प्रक्रिया सुरु गरिनेछ भनेर राख्दा राम्रो होला। विपद व्यवस्थापन कोष 10वटै जिल्लामा देखिने गरी नीति कार्यक्रममा राख्दा राम्रो होला। विगत गत साल कालीकोट, जाजरकोट लगायत प्रदेशमा धेरै मान्छेहरूले ज्यान गुमाउनु परेको स्थिति हो। जनता सडक लोकप्रिय कार्यक्रम हो र यो लोकप्रिय कार्यक्रमलाई निरन्तरता दिइनेछ भन्ने कुरा नीति कार्यक्रममा राख्न म सरकारलाई सुझाव दिन चाहन्छु। किनकि जाजरकोटबाट जुम्ला जानको लागि हामीले अघिल्लो साल जनता सडक कार्यक्रमबाट टेन्डर लगाएर त्यो अहिले चाहिँ नि खन्ने काम जारी छ। त्यसलाई चाहिँ लुम्बिनी धारा सर्किट भन्ने पनि केन्द्र सरकारले बेला बखतमा गरेको छ र त्यो बाटोमा निरन्तरता भनेर बजेटमा राख्दा राम्रो होला। र भौतिक पूर्वाधार विकास कोषलाई नीति तथा कार्य निर्वाचन क्षेत्र विकास कोष भनेर नीति तथा कार्यक्रममा राख्न म विशेष अनुरोध गर्दछु। नीति र कार्यक्रम अनुसार बजेट बाँडफाँड समावेशी सन्तुलित गरेर सम्बोधन गर्ने कुरा र कार्यान्वयन कार्यविधिमा सुशासन र अनुगमनको मूल्याङ्कन, करार कार्य सम्झौता अनुसार कार्यान्वयन कार्यतालिका निर्माण गरेर फास्ट ट्र्याकबाट सरकारको गति बढोस्, न कि 8-9 महिनापछि अख्तियारी जाने यो चाहिँ संस्कारलाई अन्त्य गरियोस्। अव्यवहारिक कार्यविधि समय सापेक्ष संशोधन र सुधार गरेर सरल ढङ्गबाट जनताले त्यस कार्यविधिमा टेकेर काम गर्ने एउटा परिपाटीको सिर्जना गरियोस्। र मैले द्रष्टव्यमा के भन्न चाहन्छु भन्दाखेरि यो गत साल पनि एक स्थानीय त एक अन्न भकारी आएको थियो, तर त्यो के कारणले हो यो वर्ष कार्यान्वयन हुन नसकेर यो नीति कार्यक्रममा अहिले पनि आयो, अब अहिले कार्यान्वयन होस्। कर्णाली राजमार्ग, मध्य लोकमार्ग फलफुल कार्यक्रम भनिएको छ कृषिका कार्यक्रमहरूमा, त्यो भेरी कोरिडोर पनि राख्दा राम्रो होला। कर्णाली र भेरी कोरिडोर मध्य लोकमार्ग भन्दा त्यो कर्णालीलाई सम्बोधन गर्छ, त्यो एउटा भेग छुटेको जस्तो भएको छ। स्कन्द पुराण महाभारत पुराणको स्कन्द पुराणमा चाहिँ समेटिएको साईकुमारी तीर्थ स्थल जाजरकोट र जुम्लाको सिमानामा पर्ने त्यहाँ चारवटा कुण्डहरू छन्। साईकुमारी कुण्ड, शङ्ख कुण्ड, सुकुर कुण्ड र कुकुर कुण्ड, चारवटा तलाउहरू छन् जहाँ चाहिँ यो योग पतञ्जलि कार्यक्रम पनि त्यहाँ गर्न सकिन्छ। हजारौँ जडीबुटीहरूको त्यो चाहिँ मतलब क्षेत्र हो। त्यसो हुँदा यसलाई विशेष 101 पर्यटन गन्तव्यमा समावेश गरियोस्। मैले लगातार 3 वर्ष उठान गरेको छु। यसलाई गम्भीरतापूर्वक सरकारले नलिँदा म दुखी छु र जाजरकोटी जुम्ली जनताहरू पनि दुखी छन्। यसको प्रमाण म पुष्टि गर्न चाहन्छु कि स्कन्द पुराण महाभारत पुराणमा चाहिँ यो उल्लेखित छ साईकुमारी तीर्थस्थान। र अर्को कुरा, यो कर्णाली प्रदेशमा यो विशेष सुझाव हो, यो विद्युत प्राधिकरणबाट विद्युतीकरण गरिने कुरा र टेलिकम टावरको कुरा। अहिले पनि हामी यो कोभिड कहरमा छौँ र अर्को टेलिकम कहर पनि छ कि जिल्लाका प्रदेशका कुनै पनि ठाउँमा भन्या बेला टेलिफोन कनेक्सन हुँदैन, नेटवर्कले काम गर्दैन, बिजुलीको पनि अभाव छ। योभन्दा 2 वर्ष 3 वर्ष केन्द्र सरकारले टेन्डर गरेका पोलहरू ठाउँ ठाउँमा खोलामा पुरिएका छन्। मतलब यो कसैले चाहिँ मतलब त्यो जग्गाको बार बनाइएको छ, यसको अनुगमन कहाँ हो, यो कसले तागिता गर्नुपर्ने हो, यो प्रदेशको पनि केही भूमिका हुन्छ कि प्रदेश सरकारले सहकार्य गर्नुपर्छ? यो विषयमा विशेष पहल गरोस् सरकारलाई। मेरो यही कुरा छ। धन्यवाद।